पुन्टे सुन्टेको कुरा नगर्नु, तिनीहरू चाहिँ नि एटेन्सन सिकर हुन्। विरोधको भाषामा तिनीहरूको विज्ञापन गर्नु हुँदैन। उनीहरूको पहिला पारिवारिक कुण्ठा थियो, जेठी श्रीमतीबाट छोरो भएन, अनि स्वास्नी नै फेरिकन नयाँ स्वास्नी ल्याइकन छोरो भएपछि तर पहिला पिरमा बोल्न थालेका, अम्लो चुस्ने बानी अझै हटेको छैन। नक्कली माओवादीबाट चन्दा उठाएर घडेरी किने, नक्कली समाजसेवी बनाएर बिल्डिङ हाने। अहिले टिकटकमा आएर चाहिँ नि सुकुम्बासीले जग्गा बेच्छु भन्दै ढाँटिराखेको छ। जग्गा होस् न बेचो सुकुम्बासीको, काठमाडौँमा ढाँटेर लुटेर किनेको हो, त्यो स्वास्नीको कब्जामा छ, त्यसले बेचेर बेचिँदैन। तराईमा त त्यसको केही पनि थिएन, दाजुहरूले उहिले खाइसकेका लगिसकेका। त्यसैले म टिकटकको फिल्म बनाउँछु, जग्गा बेच्छु भनेर उसले भन्दो रहेछ, मान्छेहरूले पत्याउँछन्, उसको जग्गै छैन के को बेच्नु। त्यसैले पुन्टे सुन्टेको कुरा नगर्नु, ऊ नक्कली माओवादी हो, नक्कली एमाले हो, नपाएको पद पाएँ भन्छ, नपढेको पढाइ पढेँ भन्छ, एटेन्सन सिकर हो, मेरो पछि लागेर चिनिएको मान्छे हो। बाउ बिहाको तनावमा पीडामा भाँसिएर फ्रस्ट्रेसनमा गएको, डिप्रेसनमा गएको मान्छे हो। बढ्ता हुने र ठुल्ठुला साहु महाजनसँग दुर्गा प्रसाईसँग जुझ्ने हुँदा, तरुनी फिट गरिदिन्छु भन्ने हुँदा झन्डै टाउको साउको उडाइदिए। अब बढी बोल्ने हुँदा झन्डै बित्यो, झन्डै छोट्याइदिए। अब औकातमा उसले फर्किनुपर्छ। अहिले त्यो पुन्टे भन्ने यो टिकटकमा आएर पँधेराको भ्यागुतो फुलाउँदै फुटाउँदै गर्छ क्यारे, त्यो भ्यागुतो निल्ने सर्प जस्तो हो। त्यस्ता भ्यागुताको सर्पको कुरा नगर्नु। अघि पनि गरेछ। नवराजजी आउनुभएको छ। नवराजजी आउँदाखेरि यसै गरेर रोज प्राप्त हुने गर्छ मलाई। मोडरेटर छ, मार्ग व्यवहार पनि छ त यहाँ, यही हो मार्ग व्यवहार। हाम्रो म्यामलाई पनि त्यहाँ कता देखिन्छ इन्दिरा सङ्ग्रौला भनेर मैले पिन गरेको छु कि देखिन्छ भने फलो गरिदिनु अरे है। उहाँले पनि यस्तै उस्तै पर्दाखेरि बोल्ने, अलिअलि छलफल चलाउने त होइन। उहाँको गायनमा पहिला क्यारे त कोरोना कालतिर काठमाडौँमा डिग्री पढ्दा किर्तिपुरमा एक्लै बस्दाखेरि के के गीत रेकर्ड गरेर युट्युबहरू बनाएर आफै हाल्नु भएको रहेछ। त्यसको विस्तारित रूपको रूपमा गीत गाउने रहर गर्नुभएको छ। त्यसको लागि इन्दिरा सङ्ग्रौलालाई फलो गरिदिनु होला सबैले। यो आएर खाने चरी आशीर्वादले बाँच्दैन, सबैले प्रोत्साहन गर्नुपर्ने पात्र जस्तो लाग्छ मलाई। 20-25 वर्षदेखिको मेरो लगानी छ, पेन्सन खाने उमेर समाजको लागि गइसक्यो, मेरो लगानी उठेको छैन। अर्बौँ खर्बौँको बौद्धिक योगदान मैले यो नेपाली समाजमा गरेको छु। धेरै लाटीका छोरालाई उधारो पढाएर बाठा बाठा बनाएँ, मेरै तर्क गरेर चाहिँ नि उहाँ फुटानी लगाइरहेका हुन्छन्, तर मलाई एउटा रोज दिन सक्दैनन्। एउटा रोज पनि दिने औकात छैन भने गाउँपालिकाबाट सिफारिस लिएर आउनु। यो टाटै पल्टेको मान्छे हो, सुकुम्बासीको छोरो हो। मुकुन्दाई, यो तपाईँले नै जम्मा गरेको भिडियो रत्न पार्कमा मोबाइल चोरेर टिकटक लाइभमा आएको हो। योसँग चाहिँ नै यसरी गिफ्ट गर्ने औकात छैन भनेर गाविसले, नगरपालिकाको वडाले स्पष्ट उल्लेख गर्यो भने त्यस्तालाई निःशुल्क पठन पाठनको व्यवस्था म गरौँला। नत्र भने कुरा ठुल्ठुला गर्ने, प्रश्न ठुल्ठुला गर्ने, नेगेटिभ कमेन्ट गर्ने अनि एउटा रोज दिने औकात छैन भने त्यस्तालाई निःशुल्क पढाउने ठेक्का मैले तिनीहरूका बाबुबाट नलिएको उल्लेख गर्न चाहन्छु। लाटो मान्छे भए पनि बाठो भित्रको बाठो हुनाले रोज दिइराख्नु भएको छ, त्यसै हुनुपर्छ सबैले। काशीरामजी, छोरो कत्रो हो भने छोरो, हामी छोरो नै भन्छौँ। अब छोरी सौभाग्यले पहिला लक्ष्मी आउनुभएको छ।
भइसक्यो। खुर्सानी खुर्सानी खुर्सानी
2 वर्ष पुगेर अस्ति कति ऐश्वर्य जन्मेको, कार्तिक महिनामा जन्मेकी हाम्रो छोरी, मङ्सिरमा बिहा हो, कार्तिकमा छोरी पायौँ। क्यारे 2 वर्ष 3-4 महिना कति हुनुभयो। अहिले अलिअलि बोल्ने, गीतहरू अलिअलि गाउने, 2-4 शब्द निरन्तर बोल्न सक्ने, बाटा बाटामा गएर चाहिँ नि
खुर्सानी। खुर्सानी खुर्सानी।
नाङ काटी अघि नै नाङ काटेको छोरीको।
खुर्सानी खान्थ्यौ? खुट्टै खुट्टै।
यो दुर्गा परसाईको बारेमा केही छ दाइ? के छ र, त्यो सन्चै होला नि। आइसकेका गइसकेका मान्छे हुन्, डामिएका डाम्ना हुन् तिनी,
हात
स्वास्थ्य उद्यमी हुन्। ससुरालीबाट गिरीका ज्वाइँ भएकोले झापामा गिरीबन्धु टी स्टेट भने जस्तै ठुला गिरीका ज्वाइँ भएकोले जग्गा दाइजो लिए स्वास्नीको। अनि त्यो अचल पुँजीलाई चल बनाएर उनले हस्पिटल यो मेडिकल लाइनमा लगानी गरे। हस्पिटल त खोलेका थिए, टिचिङ हस्पिटल खोल्न खोजे, डाक्टर उत्पादन गर्ने विश्व के अरे क्याम्पस खोल्न खोजेका। गनगनेले त्यो एउटा अयब तेर्स्याउँछ नि अनसन बस्ने गोविन्द केसी मरो कि छ, त्यसले गर्दा उनले व्यापार गर्न पाएनन् दुर्गा परसाईले। त्यसपछि मेरो टिचिङ हस्पिटल कसरी खोलिदिनु पर्यो, खोल्न दिनु पर्यो, मेरो अरबौँ लगानी डुब्यो भनेर रोइकन ओली र प्रचण्डलाई मार्सी भात पस्केर बिन्ती पनि गरे। अनि ओली र प्रचण्डले भने यो सानोतिनो मेडिकल खोल्ने अनुमति हाम्रो लेभलबाट हुन्छ, त्यो ठुलो टिचिङ हस्पिटल ठुलै ठाउँबाट खोल्नुपर्छ, ठुला डाक्टर भोला रिजाल उपेन्द्र देवकोटाहरू ठुलै ठाउँमा मिल्छन्, ठुलो साहु चाहिने विनोद चौधरी दरबारसँगै कारोबार नगरी धनी हुन सक्दैन। खोइ हौ छोरी हेरेको चाहिँ लडिन्छ लडिन्छ छोरी छोरी उता कहाँ बारी
खुर्सानी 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 छ।
हुँदैन छोरी देखाउन त यहाँ क्या।
यो चाहिँ के चङ्की के हो? लडिन्छ के छोरो?
दुर्गा प्रसाई कुरा गर्दै थिएँ म यहाँ छोरीले चकचक गरेर। अनि दुर्गा प्रसाईले चाकरी गरे दरबारको, त्यसपछि ठुलो काम गर्न ठुलै ठाउँ मिल्नुपर्ने रहेछ
के गर्नु पर्दैन है तिमीलाई।
भनेर दरबारको चाकरी गरेर अहिले अदालततिरबाट उसले टिचिङ हस्पिटल खोल्ने अनुमति लिइकन डाक्टर पढ्ने केटाकेटीहरूको पहिलो सेसन उसले भर्ती पनि गरिसकेको छ र बढ्ता बोल्नु हुँदैन भन्ने केही औकातमा राज्यले फर्काइसकेको छ र माफी पाएर छुटेका छन्, धरोटी राखेर छुटेका छन्। अब औकात त बस्लान्, बढ्ता बकबक नगर्लान् भन्ने लाग्छ। गऱ्यो भने त्यो अरबमा खेल्ने मान्छेलाई यो पुन्टे गोतामै जस्तो टाट पल्टेको मान्छे जस्तो बकबक गरिरहन सुहाउने होइन। लक्ष्मीले पत्याएको नारायण भलाद्मी हुनुपर्छ भन्ने लाग्छ। र तर मान्छे चाहिँ निर्दोष मान्छे हुन्। गनगनेले त्यो बन्ध्याकरणको डक्टर सुताउँछ नि, अयब पञ्चायतको डक्टर अनसनै सुतेर उनले डक्टर भएको अरे बङ्गलादेशमा, तेर्सिएर रोएर नै। हौ त्यसले चाहिँ नि जनताले ठुलो टिचिङ हस्पिटल खोल्यो भने समस्या के छ भने नि, यहाँ जनताको हस्पिटल टिचिङ हस्पिटल खुल्यो, मनमोहन टिचिङ हस्पिटल खुल्यो भने वीरेन्द्रका 8जना लडाएको बेलामा एउटा बाँच्छ भने के हुन्छ? घटना गराउनेहरूको योजना फेल भयो। चरी घैँटे इन्काउन्टर गर्नुपर्छ, इन्काउन्टर गरेर फेरि भरे गाँसिदियो भने के हुन्छ? मेडिकलमा चमत्कार भएको छ, काटेका बोका जोड्छ। इन्जिनियरिङमा चमत्कार भएको छ, समुद्रमा एउटा पिल्लर गाडेर माथि डिपार्टमेन्टल स्टोर खोल्छ। अनि यो मेडिकलको चमत्कारले मरेको मान्छे बचाइदिन सक्छ। मदन भण्डारी बचाइदेला, 3 वर्ष लखेटेर चाहिँ मारेको मदन भण्डारी बचाइदेला, 60 वर्ष खेदेर मारेको वीरेन्द्र बचाइदेला, इन्काउन्टर नगरी नहुने चरी घैँटे बचाइदेला। त्यो भएर ठुला टिचिङ हस्पिटल जनताले नखोल्ने, जसले खोलेको छ खोलिहाल्छ, त्यसले बचाउनु छ कि मराउनु छ, अथक मेहनत गरियो बचाउन सकिएन भन्ने प्याज दलेर पनि नक्कली डाक्टर राखेकै छ, गोजीमा कैँची बोकेका सिकारी डाक्टर छन्। त्यो भएर चाहिँ नि जनताले ठुलो हस्पिटल नखोलुन्, भोलि कसैलाई मार्नुपर्छ बचाइदेला भनेर त्यो पञ्चायतको डाक्टर गोविन्द केसीलाई अनसन तेर्स्याउने गरेको छ।
त्यो नबोल्नु नि त्यस्तो फेरि त्यस्तो बोल्नु
नेताहरू बिरामी भयो भने किन यहाँ उपचार गर्दैनन् भन्दा इन्डिया किन जान्छन् भन्दा यहाँको भरोसा छैन, के हो के हो, जे पनि गरिदिन सक्छ। त्यसैले टिचिङ हस्पिटल लाइनमा सिन्डिकेट छ, त्यो सिन्डिकेट तोड्नलाई मनमोहन टिचिङ हस्पिटल प्रस्ताव गरेको छ काठमाडौँमा राजेन्द्र पाण्डेहरूले। त्यसलाई रोकेका छन् गनगनेहरूले अयब अनसन केसी तेर्स्याएर। र त्यही शिकार चाहिँ नि गोविन्द खत्रीले दुर्गा प्रसाईलाई पनि डिस्टर्ब गरेको हुनाले दुर्गा प्रसाई ऋणले पोलेर मरौँ कि मारौँ भनेर बौलाएर हिँडेका हुन्। अहिले उनले निकास पाए, उनले धेरै ठुलो ठाउँमा चाकरी गरेर टिचिङ हस्पिटल चलाउने अनुमति पाए र अब उनलाई बढी भड्किन मिल्दैन। पाथीभराको केबल कारको बारेमा भन्नुहोस् न दार्शनिकज्यू।
त्यो भनिसक्यो एउटा कुरा।
त्यो मैले भनेकै छु। अब पाथीभराको केबल कार त्यो बन्दैछ, राज्यले बनाउँदैछ, राज्यले बनाउने अनुमति दिइसकेको छ, व्यापारीहरूले लगानी गरिसकेका छन्, त्यो ढिलो चाँडो सफल हुन्छ होला।
दार्जिलिङ हेरेर।
तर यस्तै हल्ला खल्ला झैझगडाले गर्दा ताप्लेजुङमा चाहिँ नि वर्षको 3 लाख पाथीभरामा जाने मान्छे घटेर अहिले लाख 1.5 लाख भएका छन् अरे। यस्तै हो भने त्यहाँ हल्ला खल्ला छ, मातेका मान्छेले बाटो छेक्छन्, यातायात अवरुद्ध छ भने भारतभरि नकारात्मक हल्ला पुगेर तीर्थयात्रीहरू स्वात्तै घट्ने, देवी देवतै भागेर अन्यत्र कुनै आरामदायी ठाउँमा सर्ने सम्भावना हुन्छ। त्यो हल्ला खल्लाले राम्रो गरेको छैन। तर पाथीभरामा चाहिँ अब त्यो पहिला पहिला हेलिकप्टर आउँदा पनि ढाक्रेहरू रिसाउँथे नि, यसले भारी स्वात्तै ल्याइदियो, हामी के बोक्नु, कसरी स्वास्नी पाल्नु भनेर ढाक्रे रिसाउँथे। तोकमाले चाहिँ नि हेलिकप्टरको पाइलटलाई तर्साउँथे। ठिक त्यस्तै ताप्लेजुङमा त्यो पाथीभरामा 300 जति भरियाहरू छन् मान्छे बोक्ने, 1 केजी मान्छेको 200, 50 केजी मान्छेको 10,000 पाउने, ती 300 भरिया छन्। अब कुन जातिका छन्, लोकलै होलान् होइन, अनि ती भरिया रिसाएका छन्। त्यहाँ अरू विभिन्न व्यापार भएको छ, ती साहु महाजन रिसाएका छन्। त्यहाँ सिधै तारबाट मान्छे गइहाल्यो भने त कसलाई बोक्नु, के खानु, जाँड खाने पैसै हुँदैन त भनेर त्यो मान्छे पनि, त्यो दुखी मान्छे पनि रिसाएको छ। तिनीहरूलाई वैकल्पिक रोजगारीको व्यवस्था पनि गरिदिनु पर्यो राज्यले, स्थानीयलाई समेटेर। अब डन्डा लाएर मात्रै होइन, फकाइ फुल्याइ गरेर विकास गर्नुपर्छ। तर यस्तै हल्ला द्वन्द्व मात्रै गर्ने हो भने विकासै भागेर जाने। अरुण थर्ड योजना रोकिँदा नेपाल कति पछि पर्यो। महाकाली सन्धि कार्यान्वयन नहुँदाखेरि नेपालमा अझै लोड सेडिङ छ। उद्योग क्षेत्रमा कुलमान घिसिङले बिजुली काटिदिएर नेपालमा अहिले सिमेन्टी 400को सिमेन्टी 800 परिसक्यो। नयाँ घर बनाउने हाम्रो म्याडम जस्ता मान्छेलाई तनाव छ बनाउन खोज्नेलाई। 400मा पाउने सिमेन्टी 800 900 दोब्बर मूल्य भइसक्यो कुलमान तामाङले चाहिँ बिजुली काटिदिएर। अप्पर कर्णाली के अरे महाकाली सन्धि कार्यान्वयन भएको भए बिजुली बिजुली हुन्थ्यो। कुलमान जस्ता धेरै इन्जिनियरले टेक्निसियनले जागिर पाउँथे। हाम्रो कोशी अरुण थर्ड योजना लागू भएको भए के भइसक्थ्यो, नेपाल झिलिमिली हुन्थ्यो। त्यस विकास विरोधी तत्त्वहरूले चाहिँ यसरी विकासलाई चाहिँ पर धकेल्ने, पन्साउने, टार्ने गर्दा नेपाल झन् अन्धकार हुन्छ। तर यस्तै हो। अब ताप्लेजुङमा सुकेटारबाट विमान चढ्दा पनि लिम्बूहरू मातेर आकाशमा विमान रोक, पाइलट ए रोक रोक, मलाई साथ आयो, मलाई वाक्क आयो भनेर जडिया कराउँछ अरे। अब ककपिटमा छिर्न खोज्छ, पाइलटले कहाँ रोक्ने विमान, आकाशमै रोक्ने, भिरमा पहरामा लगेर रोक्ने? मातेको लिम्बूले रोक भन्दैमा विमान रोकिँदैन, सुकेटारबाट उडेको विमान रोकिँदैन। त्यस्तै ठोक ठोक भन्दैमा केबल कार पनि रोक्न चाहिँ रोकिँदैन होला। राज्यले सबैतिर मिलाएर चाहिँ व्यापारीलाई अनुमति दिइसकेको छ। तर त्यसले चाहिँ जनतालाई नि घाटा पर्छ। र कस्तो छ भने यो नाम राख्ने कुरा पनि त्यो कुङलुङ कि सुङलुङ के भन्छन् नि, नेपालमा त्यस्तो नाम राख्दैन, भुटानमा त्यस्तो अर्कै खालको नाम राख्छ, नेपालमा अर्कै, पाकिस्तानमा अर्कै खाम, भारतमा चाहिँ त्यो अहमदाबाद कि के भन्थे, अहिले प्रयागराज भन्न थालेको छ, हिन्दू नाम राखेका छन्। पहिले मुस्लिम नाम थियो, मुस्लिमले शासन गर्दा इन्डियामा। हाम्रो धरहराको टुप्पामा पनि मुस्लिमको मिनार थियो, पछि हिन्दूको शिवलिङ्ग पछि राखेको भनेर सत्यमोहन जोशीले भनेका थिए। बिते पनि क्यारा त्यो बुढो नेवार मर्दा छुट्टी पनि भएको थियो। नाम त्यसरी गर्छ। हिजो मुस्लिमको नवाबको शासन हुँदा अहमदाबाद भन्यो, इस्लामाबाद भन्छ। अब हिन्दूको शासन आउँदा त्यसलाई प्रयागराज भन्यो, हिन्दूको नामावली गर्यो। नेपालमा चाहिँ कस्तो छ भने हाम्रो भोजपुरमा राईगाउँ नै राईगाउँ हो, हाम्रो मितबाउले, हाम्रो बाउले मितबाउ बनेर राईहरूले जिताएको भोट हो गाविस अध्यक्ष हुँदा पनि।
No, no, no.
तर अब त्यस्ता राई गाउँ नै राई गाउँको गाउँपालिकाको के अरे नगरपालिकाको नाम चाहिँ के छ भन्दा षडानन्द नगरपालिका। कहाँ बुढा बाहुनको नाम खोजेर बाहुनका नाममा दर्ता हो पालिका चाहिँ। अनि काठमाडौँमा त्यो जोरपाटी एरिया भोटे भोटेको यस्ता भोटे छापे हो नि त, तर नाम चाहिँ ब्राह्मणी नगरपालिका। अनि रसुवामा तामाङै तामाङ छन्, आधी सर्वभन्दा आधीभन्दा बढी तामाङ छन्, तर त्यहाँ।